छ सर होइन। हामी अब जुम्लाबाट आएको, जुम्ला जिल्ला सिजा कनका सुन्दरी गाउँपालिका वडा नम्बर 8 भनौँ।
हजुरको नाम?
हाम्रो नाम अब नरेन्द्र साई। जुम्लाबाट के भने अब जडीबुटीको एकदम अब खाने भएको कारणले गर्दा जडीबुटी छ, अब शिलाजित छ, यार्चा गुम्बा भनौँ, केसर पनि छ, खेती छ होइन।
ए तपाईँ जडीबुटी बेच्दै हुनुहुन्छ क्या है?
अब पहिला जम्मू कश्मीरमा हुन्थ्यो खेती, अहिले 5 वर्ष भयो जुम्लैमा छ खेती केसरको पनि।
ए हाम्रो जुम्लामा पनि शिलाजित यार्सा गुम्बा पाउँछ है राम्रो।
हजुर होइन, अब शिलाजित र केसर हाम्रो जुम्लामा छ। किन टिम्नलाई डोल्पा जानुपर्छ हेर्नु, टाढै छ हेर्नु। हाम्रो घरबाट 3 दिन लाग्छ।
ए अलि टाढा गएर टिप्नुहुन्छ। कतिको बिक्छ काठमाडौँमा?
काठमाडौँमा त त्यही त हल्का फुल्का चलिरहेछ भनौँ अलिकति। अब के गर्ने, अब गर्मीको हिसाबले
तपाईँको कार्यक्षेत्र कहाँ कहाँ हो? तपाईँ कहाँ कहाँ घुम्नुहुन्छ, कहाँ कहाँ बेच्नुहुन्छ?
हामी बेच्ने त्यही त हो त, कहिले बस पार्क, कहिले ठमेल, कहिले अब एयरपोर्ट, अब कहिले अब हुन चाबेल चौक त कहिले।
ए अहिले तपाईँ एयरपोर्टमा हुनुहुन्छ, बेच्दै हुनुहुन्छ शिलाजित।
हजुर हजुर, आज त्यस्तै अब भयो भन्न चाहन्छन्।
कतिको बेच्नुभयो आज?
अब देश विदेश जाने दाइ भाइ थिए, तिनले अब विदेशतिर लानु पऱ्यो भाइ भनेर 4 डिब्बा एक बेग लिए, अब एकजना लिनुभयो, 5 डिब्बा एकजना लिए, त्यही गर्दै आज काँचो कुच्चा त्यही 6-7 हजारसम्म भयो।
ए
अब त्यति नै भयो आज।
तपाईँको आज 10-12 हजार 6-7 हजार व्यापार भयो।
हजुर हजुर हजुर
त्यसो भने तपाईँ यो के सन्तुष्ट हुनुहुन्छ यसमा? यो व्यापार गरेर सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हजुर। अब के गर्ने त, अब जडीबुटी अब बेच्नै पऱ्यो त, अब सबैलाई अब थाहा छँदैछ शिलाजित भन्ने त धेरै काम गर्छ भन्ने अब धेरै परिदिने।
तपाईँको त्यसो भने डेली डेली 6-7 हजार भइरहेको छ।
डेली होइन, अब डेली भन्न मिलेन सर होइन। अब कहिलेकाहीँ झापझुपमा 6-7 हजार हुन्छ, कहिलेकाहीँ अब 2-3 हजार पनि हुनसक्छ, कहिले नहुन पनि सक्छ। हेर्नुहोस्, निश्चित छैन व्यापारको।
ए त्यो भएर तपाईँको यसमा चाहिँ जीविकोपार्जन भइरहेछ।
हजुर हजुर,
अरू शिलाजित के छ तपाईँ, कस्तो छ शिलाजित देखाउनुहोस् त एकपल्ट।
शिलाजित यही छ त, यहाँ के हो यो, छाम्दा नरम हान्दा साह्रो हुन्छ यो।
कहिले आउनुभयो सर तपाईँ जुम्लाबाट? जुम्लाबाट कहिले आइपुग्नुभयो काठमाडौँ?
जुम्लाबाट आएकोबाट 2-4 महिना भयो।
ए अनि के छ त यो शिलाजित ओरिजिनल हो भन्ने के छ? दर्शकहरूलाई तपाईँ कसरी भन्न सक्नुहुन्छ ओरिजिनल हो भनेर?
दर्शकहरूलाई अब यसरी भन्ने न्यारा, छाम्दा नरम छ नि यो, छाम्दा नरम छ होइन, न्यानो छैन, छाम्दा नरम छ, यसरी हान्दाखेरि अब काँटो अलिक हल्का चोट लाग्छ होइन, यस्तो ट्याटो सिधा जस्तो खोज्छ होइन, ढुङ्गा जस्तो बज्यो। अब जुन ठाउँमा यो टुट्यो नि त्यो ठाउँमा जोइन गरेपछि प्योर शिलाजित त्यो ठाउँमा टुट्दैन।
आहा, यो त हाम्रो जुम्ला
हेर्नुहोस्, जति तान्नुहोस् न्यारा, जति तानेपछि
ए कतिपय मान्छेले यो जुम्लाको मान्छेले बेचेको त्यति राम्रो हुँदैन भनेर पनि भनिराखेको हुन्छ कि, त्यही भएर तपाईँले यसलाई चाहिँ ओरिजिनल हो भनेर प्रुभ गर्नलाई यसरी देखाउनु भयो है।
नानी अब त्यो त्यही त अब प्रुफ यस्तो रह्यो कि अब चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको बिट भनेर नि भयो। अब भन्नेले त कहिले अब कालो कालो अब के हो के अब कोल्तार भन्छन्, केही भन्छन्।
हो,
अब के
यो शिलाजित बाहेक अन्य जडीबुटीहरू हाम्रो कर्णाली वा जुम्लामा के के पाउँछ, के छ तपाईँलाई थाहा छ के भन्नुहोस् त?
अब भनौँ जुम्लाको मार्ची चामल भयो, त्यहाँबाट सिमी भयो, त्यहाँबाट दाँते ओखर भयो, अरू अब स्याउ भयो भनौँ।
हो, अरू
अहिलेको अब सिजनमा अब यही भदौमा पुग्दैछ स्याउ पनि।
तपाईँहरूलाई कोही दर्शकलाई चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको नम्बर भन्नुहोस् त बिस्तारै
नम्बर अब के भन्ने त्यही त हो त, अब 97 46
भन्नुहोस्।
97 46 95 49 44 त्यही हो। अब चाहिएमा कल गर्नु होला।
ए यसमा दर्शकहरूले कन्ट्याक्ट गर्छन्, तपाईँसँग फोन आउँछ अनि तपाईँले गएर ठाउँ ठाउँ पुऱ्याउने है त।
अब त्यही त, अब कल गरेपछि जाने, नगरे त अब के जाने।
तपाईँसँग त्यसो भने यार्सा गुम्बा, शिलाजित, पाँचौली, केसर सबै जडीबुटी छ।
केसर यार्चागुम्बा अरू अलिक कमै छ भनौँ, छैन धेरै छैन, शिलाजित मात्रै छ।
ए ल ल, तपाईँले श्रोताहरूले माग्नुभयो भने तपाईँहरू दिनुहुन्छ है।
नै अब कसैले माग गरेर ल्याइदियो भाइ भनेर त दिने हो, अब छैन भने त त्यस्तो।
ल भन्नु।
हस् त नमस्कार, चाहिएपछि यही नम्बरमा कहिलेकाहीँ कल गर्नु होला। यति सर।